अप्ठ्यारो पर्यो, मलाई बिहा गर्न लिन आऊ भनेपछि जानु पर्यो नि त।
अगाडिबाट थोरै जाने हो त यस्तो कुरामा, यो त पछाडिबाट जानु पर्थ्यो नि त। तर खैर तपाईँहरूले इस्यु पाउनु भएको छ, यसलाई
होइन, इस्यु पायो नभन्नुहोस् न, इस्यु पाउनका निम्ति यो घटना घटेको त होइन नि त, त्यस्तो त भन्नु
पाइ इस्यु घटना घटिसकेपछि इस्यु बन्यो नि त।
होइन। इस्यु बन्यो, जनताको इस्यु बोल्ने हो नि प्रतिपक्षले, सत्तापक्षको सांसदहरूले पनि बोल्नु भएको छ नि। के यो घटना नघटेको भए होइन, यहाँ सुन्नु, यो घटना घट्नु के हिजो निर्मला पन्त पनि एउटा मात्र हत्या हिंसा बलात्कार भयो नि त, महिला भयो नि त, उनको घटना पनि अझै ठुलो बनाउनु पर्थ्यो भन्छु म।
होइन, तपाईँले किन बोल्दै हुनुहुन्छ भनेर मेरो प्रश्न त्यो हो।
त्यो पनि चान्चुने कुरा होइन एउटा
काङ्ग्रेससँग इस्यु थिएन, बनाइदियो नि, इस्यु केही पनि थिएन बाटोमा,
होइन, काङ्ग्रेससँग इस्यु थिएन भनेको तपाईँहरू त इस्यु त तपाईँहरू पत्रकारले त कस्तो कुरालाई इस्यु भन्नुहुन्छ भने संसदमा काङ्ग्रेसले कुर्सी टेबल तोडफोड गर्यो भने, सभामुखलाई माइकले हिर्कायो भने, अर्थमन्त्रीको ब्रिफकेस तोड्यो भने, नेपाल बन्द,
यो सब भइसकेको छ। जे जति बोल्नुभयो नि तपाईँले, अनि त्यो कम्युनिस्टहरूले नै गरे, घरि माओवादीले गरे, घरि।
काङ्ग्रेसले गरेको छ त्यो कुरा हो, कम्युनिस्टहरूले गर्यो। विगत घटनालाई आज हामी सबै सिङ्गो संसद नै लज्जित भएको छ, संसदको आक्रोश लज्जित भयो नि। एउटा मानिसले अर्को मानिसलाई प्रेम गर्दै गर्दाखेरि मृत्युवरण गर्नुपर्ने, त्यो मात्र एउटा एकजना मान्छे मात्र होइन, तिनजना मृत्युवरण गर्नुपर्ने, अब तिनजना बेपत्ता छन् भनेपछि यो दिनसम्म बेपत्ता भएको मान्छे त निश्चय पनि सम्भवतः धेरै कसैलाई पनि लाग्दैन कि ती मान्छे जीवित छन् भन्ने। अपवाद भयो भने राम्रै भइहाल्यो, नभए ती तिनजना मान्छे पनि। धन्यवाद।
आज संसदमा तपाईँको पूर्व गृहमन्त्रीसँग त एकदम झन्डै झन्डै झगडा पर्न आँट्यो त, के भएको त?
होइन, त्यस्तो व्यक्तिगत झगडा केही पनि होइन, त्यो राजनीतिक कुरा हो संसदको।
हजुर,
संसदमा कार्यव्यवस्था समितिले जे जे आज संसदका नीति कारबाही प्रक्रियाहरू अगाडि बढाउने भनेको थियो, त्यो प्रक्रिया अनुसार अगाडि बढेको भए संसदमा त्यो परिस्थिति सिर्जना हुँदैन थियो।
भनेपछि जनार्दन शर्माले चाहिँ नियमित भयो।
मतलब उहाँले बिचमा बोल्नुभयो, अब सांसदहरूले आफ्नो कुरा राखेपछि स्वयं सभामुखले चाहिँ गृहमन्त्रीलाई सार्वजनिक महत्त्वको विषयमा जो उहाँले समय माग्नु भएको थियो त्यो विषयमा उहाँले संसदमा गएर रोस्टरमा गएर बोल्ने प्रक्रिया उहाँले निर्देशन गरिसकेपछि पनि उहाँले टाइम मागेर जुन कुरा बोल्नुभयो, अब बोल्ने कुरा पनि उहाँको कस्तो भयो भने अब उहाँ त्यहाँको जनप्रतिनिधि हो, त्यसमा कुनै दुई मत पनि भएन।
हजुर हजुर, रुकुमको।
उहाँको आफ्नो सूचना रुकुमको उहाँको आफ्नो सूचना होला, पूर्व गृहमन्त्री हुनुहोला, अहिलेको निर्वाचित सांसद हो, त्यसमा कुनै दुई मत भएन। हामी सांसदहरूले राज्यको सूचना मागेको, हाम्रो पनि आफ्नो राजनीतिक दल छ, आफ्नो राजनीतिक पार्टी त्यहाँ निकटतम प्रतिद्वन्द्वी भएको छ, हाम्रो पनि सूचना छ होइन। हाम्रो पार्टी पनि हिजो राज्य सत्ता चलाएको पार्टी हो, कहाँ के भइरहेको हुन्छ भन्ने
त्यही भन्दै हुनुहुन्थ्यो तपाईँले, हामी पनि सम्पर्कमा छौँ, हामीसँग पनि सूचना छ भनेर तपाईँ पनि।
होइन, त्यही हो। विशेष गरी उहाँले जिल्लाको कुरा राख्ने त्यो घटनामा उहाँ पनि दुखित हुनुहोला, हामी आशा गरौँ, हामी सबै दुखित छौँ। सिङ्गो हाम्रा ती तिनवटा परिवर्तन क्रान्ति र अहिलेसम्म बनेका सात-सातवटा संविधान र सिङ्गो नेपाली समाज र सिङ्गो मानव जातिलाई नै यो घटनाले चाहिँ एकदम दुखी बनाएको छ, इज्जत तुल्याएको छ। हाम्रो नेपाली समाजको परिवर्तन क्रान्ति र समग्र राजनीतिलाई नै यसले चाहिँ लज्जित बनाएको छ। आज संसारको अगाडि मान्छेले मान्छेलाई छुन नहुने, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्दै गर्दाखेरि अनाहकमा आधा दर्जन मानिसहरू, तिनजना मान्छे मर्नुपर्ने, तिनजना मान्छे बेपत्ता हुनुपर्ने र आधा दर्जन मानिसहरू घाइते हुनुपर्ने अवस्था भनेको त सिङ्गो हाम्रो यो संविधान, हाम्रा परिवर्तन, हाम्रा क्रान्ति, हामीले गरेको राजनीतिक क्रान्तिलाई समेत पनि एउटा कलङ्कित बनाएको यो घटनाले। यो घटना भनेको यो घटना होइन, यो एउटा अपराध हो। यो अपराधलाई आज सिङ्गो हाम्रो राजनीतिकलाई
सर, त्यही यही घटनामा कुनै बाहुन परेको भए यो यति ठुलो इस्यु हुँदैन थियो होइन?
होइन, किन हुँदैन थियो यो घटना? बाहुन होइन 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 बाहुन परेको भए झन् ठुलो इस्यु हुन्थ्यो,
दलित परेकै कारणले यति ठुलो इस्यु बनाउनु पर्ने? हजुर, तर त्यो गोप्य हुन्थ्यो।
गोप्य हुँदैन थियो। छजनामा तपाईँलाई एउटा कुरा भनौँ, हिजो दिउँसोसम्म तिनजना मान्छे मात्र कोभिड-19ले मरेका थिए। हिजो दिउँसो कोभिड-19ले मर्दै गर्दा तिनजना मान्छे जातीय हिंसा र एउटा प्रेमका कारण मरेका छन्।
अनि सर, यो इस्युलाई 6जना मर्नु निश्चय पनि राम्रो कुरा होइन, होइन, त्यो अपराध हो, त्यो भनिरहेका छौँ। तर यसलाई जुन दलित पोइन्ट अफ भ्यूबाट उकासिँदैछ नि, यो कतिको सान्दर्भिक?
होइन, यो दलित पोइन्ट अफ भ्यूबाट होइन, यो राज्यलाई नेपाली समाजका प्रति उत्तरदायी बनाउन, हाम्रो संविधानलाई जनताप्रति उत्तरदायी बनाउन, हाम्रा राजनीतिक प्रणालीहरूलाई जनताप्रति आकर्षित गराउन, हाम्रो संसदलाई जनताप्रति आकर्षण बनाउनका निम्ति पनि के हिजो निर्मला पन्त पनि एउटा मात्र हत्या हिंसा बलात्कार भयो नि त, महिला भयो नि त, उनको घटना पनि अझै ठुलो बनाउनु पर्थ्यो भन्छु म। त्यो।
पनि चान्चुने कुरा होइन। एउटा
काङ्ग्रेससँग इस्यु थिएन, बनाइदियो नि, इस्यु केही पनि थिएन बाटोमा,
होइन, काङ्ग्रेससँग इस्यु थिएन भनेको तपाईँहरू त इस्यु त तपाईँहरू पत्रकारले त कस्तो कुरालाई इस्यु भन्नुहुन्छ भने संसदमा काङ्ग्रेसले कुर्सी टेबल तोडफोड गर्यो भने, सभामुखलाई माइकले हिर्कायो भने, अर्थमन्त्रीको ब्रिफकेस तोड्यो भने नेपाल बन्द,
यो सब भइसकेको छ। जे जति बोल्नुभयो नि तपाईँले, अनि त्यो कम्युनिस्टहरूले नै गरे, घरि माओवादीले गरे, घरि एमाले गरे पहिला।
काङ्ग्रेसले गरेको छ त्यो कुरा हो, कम्युनिस्टहरूले गर्यो होइन, त्यस्तो होइन। उहाँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदीय व्यवस्थामा रूपान्तरण भएर आएको पार्टी हो उहाँहरू। कोही 49 सालपछि मदन भण्डारीले जबतको सिद्धान्त प्रतिपादन गरेर, कोही 62-63 सालको 12 बुँदे सम्झौतामा हस्ताक्षर गरेर अब हामी लोकतान्त्रिक शासन प्रणालीलाई मान्छौँ भनेर सम्झौता गरेर आउनुभयो। हामी चाहिँ जुनसुकै शासन प्रणाली भए पनि संसदीय व्यवस्था चाहिन्छ भनेर आएका हौँ। संसदीय व्यवस्थामा राज्य सत्ता कसरी चलाउने, संसद कसरी चलाउने,
भनेपछि अग्निप्रसाद सापकोटा सभामुखजीले चाहिँ आफ्नो पार्टीको भनेर उहाँलाई चेपे जस्तो, अथवा जनार्दन शर्माले चाहिँ मेरै त हो नि यो ठाउँ भनेर अगाडि बढेको जस्तो तपाईँले पाउनुभयो?
होइन त्यो कुरा होइन, त्यो कुरा चाहिँ तपाईँहरूले आफूले आकलन गर्ने, विश्लेषण गर्ने तपाईँहरू होइन।
तपाईँलाई कस्तो लाग्यो? त्यसैले त तपाईँले त्यहाँ
होइन, यस्तो हो। अब त्यहाँ कार्यव्यवस्थामा जो सबै राजनीतिक दलको सभामुखको नेतृत्वमा कार्यव्यवस्था समितिको बैठक बस्छ, त्यो कुरामा उहाँको बोल्ने थिएन, उहाँको बोल्ने कार्यक्रम थिएन। तर उहाँले माग्नुभयो, सभामुखले सहज रूपमा दिनुभयो। हाम्रो सभामुख पनि अब भर्खर उहाँले दुईवटा सेसन चलाउनु भएको छ। म अहिले नै सभामुखज्यूलाई आरोप किन लगाउन चाहन्न, तर जे देखियो त्यो उहाँहरूले, किनभने हामी कुनै पनि चाहे जाजरकोटको होस् चाहे रुकुमको निर्वाचित सांसद होस्, त्यो जिल्लामा घटना घटेको छ, उहाँहरूले नबोलोस् भन्ने हामी पनि चाहन्नौँ। तर उहाँले विशेष समयमा आएर अर्को दिन बोलेको भए पनि हुन्थ्यो। जे कुरामा कार्यव्यवस्था समितिमा छलफल भएर जसरी संसदलाई सुचारू अगाडि बढाउने भनेको थियो त्यसरी नगइसकेपछि विषयवस्तु मोडियो। मोडिसकेपछि हामीले पनि भन्न बाध्य हुनु के पर्यो भने त्यहाँ घटनामा के भएको भन्ने कुरा त जनार्दन शर्माको भन्दा बढी सूचना त गृहमन्त्रीसँग हुन्छ। त्यहाँको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, चाहे जाजरकोट होस् चाहे रुकुमको होस्, जनार्दन शर्माको कार्यालय त होइन नि त त्यो। जनार्दन शर्माको नियन्त्रणमा उहाँ माथिल्लो ओहदाको त होइन। त्यहाँको कार्यालय प्रहरी प्रशासन चाहिँ उहाँ त्यहाँको जनप्रतिनिधि हो, त्यसमा कुनै दुई मत छैन। उहाँलाई बढी चासो हुनु स्वाभाविक पनि हो। तर त्यहाँको सूचनाको सबै आधिकारिकता भने गृहमन्त्री दिनुपर्छ कि उहाँले सिडिओको नेतृत्वमा यस्तो भइरहेछ, यसरी हाम फाले, यो भयो भनेर भन्न जरुरी छैन। गृहमन्त्रीले जवाब दिइसकेपछि गृहमन्त्रीमा का कुराहरूलाई केही कुरा उहाँलाई अप्ठ्यारो त्यो कुरा नभएको भन्ने लाग्यो, अब्जेक्सन जनाउने मन लाग्यो, केही कुरा उहाँलाई आफूलाई लागेको कुरा उहाँले भन्न पाउनुहुन्छ। मैले सत्ता प्रतिपक्षी दलको सांसदले मैले पाएको, मेरो पनि राष्ट्रिय राजनीतिक ठुलो राजनीतिक दल हो, राष्ट्रिय पार्टी हो, मेरो पनि आफ्नै के अरे सूचनाहरू छन्।
ठिक छ, अब तपाईँसँग पनि सूचना रहेछ, अब त्यो घटनामै जाउँ त हामी। तपाईँसँग चाहिँ त्यो घटना विवरण के कस्तो छ, तपाईँले पाउनुभएको सूचना अनुसार?
होइन, अब त्यो त तपाईँ हामी सबैलाई अब अहिले त यो कुराका बारेमा तपाईँ हामीले बहस गरेर छलफल धेरै नगर्दा पनि हुन्छ। कहीँ कमा र फुल स्टकमा तपाईँको र मेरो भिन्नता होला, यो त संसारलाई जगजाहेर भइसक्यो नि होइन। 10 गते शनिबारको दिन बेलुका 6:30 बजेतिर केटीले लिन आइजा भन्यो, त्यो कुरा गृहमन्त्रीले नै भन्नुभयो, सम्बन्धित केटी लिन आइजा भनेर भन्नुभयो। जा गए, केटाहरू लिन गए, 17-18 जनाको मा लिन गए। लिन गइसकेपछि अब केटी कुरा हुने क्रममा चाहिँ केटीको आमाले चाहिँ गाउँलाई हारगुहार गर्यो। हारगुहार गरेपछि वडा अध्यक्षको नेतृत्वमा उहाँहरूलाई आदिलाई कुटपिट गर्यो। कुटपिट गरेर कसैलाई नदीको किनार फाल्यो, कोही चाहिँ लखेटिने क्रममा नदीमा हान्यो।
वडा अध्यक्ष कुन पार्टीको?
वडा अध्यक्ष त अब वडा अध्यक्ष कुन पार्टीको नभन्नु, वडा पनि स्थानीय तहको त सरकारै हो नि, वडा अध्यक्ष माओवादी पार्टीको
होइन, कुन पार्टीको हुन्छ? ए भनेपछि गृहमन्त्रीबाट उहाँ सेभिङ क्याटेगोरीमा पर्नुहुन्छ।
होइन। मैले अहिले पछिल्लो पटक सुने, यो आधिकारिक सूचना चाहिँ होइन, तर उहाँलाई आज संसदमा पनि कसैले छोडिसक्यो भन्नुभयो, गृहमन्त्रीले चाहिँ मेरो सूचनामा बिहानसम्म छोडिया छैन भनेर भन्नुभयो। म पनि पछिल्लो पटक सम्पर्कमा छैन। हामी पनि हाम्रो पार्टीको पनि आन्तरिक त्यहाँ पार्टीका साथीभाइहरू, पत्रकार, बुद्धिजीवीहरू र हाम्रो पार्टीको पनि त आन्तरिक छानबिन भोलि हरेक कुरा त हुन्छ नै, कुन घटनामा के भएको भनेर। हिजो हामीले गोविन्द केसीको विषयमा चाहिँ गोविन्द केसीको स्वास्थ्यका बारेमा जाँच हुन हामीले आन्तरिक छानबिन समिति पनि गठन गऱ्यौँ। त्यसैले गर्दाखेरि यो कुरा अब कसरी हो, के छ सूचना भनेर तपाईँले मलाई जानकारी लिने भन्दा पनि
होइन, एकछिन भनेपछि यो टोटल कम्प्लिट लभ स्टोरी रहेछ नि त, यसलाई पोलिटिकल रङ दिँदैछ नि त।
होइन। लभ स्टोरी भनेको कुरा यस्तो हो, तपाईँको र मेरो होइन, तपाईँ होइन, यसो हो, यस्तो तपाईँले यसलाई कसरी बुझ्नुहोस् भने तपाईँको र मेरो कुनै लेनदेनको कारोबार छ, तपाईँले मलाई हत्या गर्नु हो, लेनदेनको कारोबारले हत्या गरेको, हत्या भएको भन्ने कुरा त सहज रूपमा हत्या भनेको हत्या नै हो, नृशंस कुरा हो, त्यो विभत्स हो, त्यो अपराध हो।
सक्सेस भएको भए सकिहाल्थ्यो, अनसक्सेस भयो मऱ्यो।
अब त त्यो लभ स्टोरी के भयो कसो भयो भन्ने कुरा होइन, अब हत्या हो, हिंसा हो, अपराध हो।
अझ त्यसमा के भनेपछि जातीय विभेदका कारणले अब त्यही ठाउँमा पनि ठकुरीकै छोरालाई ठकुरीकै छोरीले लभ गरेर बिहा गर्न दिएको भए त शरीर चाहिँ पठाइदिन्थे हो। दलितको छोराले बिहा गर्ने त्यहाँ शब्दहरू कसरी प्रयोग भएको छन् आज तपाईँले भन्नुभयो नि, आजको नयाँ पत्रिकामा हेर्नु भएको छ, यो डुमले मेरो छोरी लिन थाल्यो भनेर आमाले चिल्लाएको कुरा पनि बाहिर आएको छ नि। सजातीय विवाह भएको भएदेखि आमा बुवाले नै टिकटालो गरेर दिन्थे, अन्तर्जातीय भयो तर उनीहरूको विवाह चाहिँ कसिलो भयो, सम्बन्ध कसिलो भयो, त्यो कारणले यो घटना अगाडि आएको हो। त्यसैले अब हाम्रो कुरा के हो भने दोषी उन्मुक्ति हुन पाउनु हुँदैन। 18 जना मान्छेमध्ये 5 जना सख्त घाइते हुने, 3 जना लापत्ता हुने, 3 जना मृत्यु भइसक्ने भनेको चान्चुने मास आएर त्यो बच्चाहरूलाई लखेटेर त्यो मास हुन सक्ने अवस्था।
भनेपछि गाउँ नै इन्भल्भ छ।
गाउँ नै बस्छ, स्वयं वडा अध्यक्षको नेतृत्वमा भएको छ त्यो।
तपाईँले पनि त आवाज उठाउनुभयो, गृहमन्त्रीप्रति तपाईँको आशा के छ? उहाँले के गर्नु?
होइन, गृहमन्त्रीज्यूले संसदमा बोलेको कुरालाई उहाँले दुईवटा कुरा छ। हाम्रा यस्ता घटनाहरूमा गृह मन्त्रालयले र सरकारले एउटा छानबिन समिति बनाउँछ। छानबिन समिति बनाइसकेपछि छानबिन समितिले प्रतिवेदन कहाँ राख्छ थाहा हुँदैन, तर पुलिसहरूले आफ्नो प्रक्रिया अनुसार काम गरिरहेका हुन्छन्। र उहाँले आज के भन्नुभयो भने संसदमा एउटा कुरा, उहाँ पनि संसदीय समिति बनाउनका निम्ति सकारात्मक हुनुहुन्छ भन्ने कुरा। अब संसदले छानबिन गर्ने कुरा गर्दै गरोस्, हामीले गर्नुपर्ने गरिराखेका छौँ, तर यो घटना निन्दनीय हो भनेर गृहमन्त्रीले स्वीकार गर्नुभएको छ। र सभामुखले पनि त्यस्तो किसिमको आशय चाहिँ अब ठिक छ भन्ने टाइपको कुरा भइरहेछ। यसमा संसदीय समिति शक्तिशाली, अब संसदीय समिति भने आफैमा त्यो सार्वभौम र शक्तिशाली भइहाल्छ। सरकारलाई निर्देशन दिने, सरकारले संसदीय समितिले गरेको प्रतिवेदन पास गर्नुपर्छ। मतलब जेसुकै भए पनि संसदीय समिति भनेको कस्तो हो भने चाहिँ घटनाका दोषीहरू कोही उन्मुक्ति हुनु भएन हो, पीडकले नजिर बन्नु पर्यो।
एउटा नजिर बन्नु पर्यो जातीय छुवाछुतका
भोलिका दिनमा जातीय छुवाछुतका कारणले कसैको प्रेम सम्बन्ध बन्छ, अरू सम्बन्ध बन्छ भने ऊ हेपिने, उसको मृत्यु हुने, उसको अङ्गभङ्ग हुने अवस्था सिर्जना हुनु राज्यले र कुनै पनि नागरिकले गर्नु भएन। नभए त हामीले यत्रो यत्रो सामाजिक परिवर्तन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, मधेस आन्दोलन हो, 62 63 सालको जनआन्दोलन गऱ्यौँ, सशस्त्र विद्रोह गऱ्यौँ, 7 साल 46 सालको परिवर्तन, हामीले 70 वर्षमा 7वटा संविधान बनायौँ। त्यो संविधानलाई नै आज त संविधानमा लेखिएका जुन बुँदा छन् जातीय विभेद सम्बन्धी, के अरे हिंसा सम्बन्धीका विविध घटनालाई आज हामी सबै सिङ्गो संसद नै लज्जित भएको छ। संसदको आक्रोश लज्जित भयो नि। एउटा मानिसले अर्को मानिसलाई प्रेम गर्दै गर्दाखेरि मृत्युवरण गर्नुपर्ने, त्यो मात्र एउटा एकजना मान्छे मात्र होइन, 3 जना मृत्युवरण गर्नुपर्ने। अब 3 जना बेपत्ता छन् भनेपछि यो दिनसम्म बेपत्ता भएको मान्छे त निश्चय पनि सम्भवतः धेरै कसैलाई पनि लाग्दैन कि ती मान्छे जीवित छन् भन्ने। अपवाद भयो भने राम्रै भइहाल्यो, नभए ती 3 जना मान्छे पनि। अब म त त्यो नदीको किनारमा गएको छु, त्यो नदीको त्यो चौरधारीमा त्यो नदी नै त्यसरी बनेको छ कि एउटा कहिलेकाहीँ त्यो जमिन मुनि पनि गएको छ, धेरै छ।
गहिराई धेरै छ।
अब त्यो भेरी नदी भनेको त्यो भेरी अञ्चल त्यसकै नामबाट पहिला बनेको, एकदम गहिराईको अवस्थाको सिर्जना भएको छ। अब घटना गम्भीर छ, यसलाई सरकारले कसरी हेर्छ र सरकारका निकायहरूले कसरी त्यसको छानबिन गर्छन् भन्ने कुरा त अब संसदको त यो मुद्दा बनिसक्यो। संसदले सरकारलाई पनि र जहाँ घटना भएको घटनालाई पनि नजिकबाट निहालेको
जसरी अघि तपाईँले निर्मला पन्तको कुरा गर्नुभयो, निर्मला पन्तको घटना चाहिँ कङ्ग्रेस भर्सेस कम्युनिस्टको रूपमा अगाडि बढ्यो। यो जुन अहिलेको जुन घटना छ नि, यो चाहिँ ठुल जाति र सानो जातिको बिचको द्वन्द्व हुन्छ कि पार्टीगत रूप लिन्छ यसले?
होइन, पार्टीगत रूप पनि लिनु हुँदैन, ठुलो जाति र सानो जातिको पनि रूप लिनु हुँदैन। एउटा विभेद भएको कुरालाई ठुलो जाति सानो जाति रूपमा भन्न, ठुलो जाति भन्ने त हुँदै भएन नि। ठुलो जाति भए पनि अपराधी भने अपराधी हो। जातीय छुवाछुत तपाईँले मलाई, मैले तपाईँलाई गरेँ भने त त्यो अपराधी हो। अब त त्यो
त्यो केटो पनि त ग्याङ लिएर गएर रहेछ नि त अर्काको छोरी लिन।
होइन, अब आउनुहोस् भनेपछि त
आउनुहोस् भनेपछि त अनि के ग्याङ लिएर जाने, अनि त्यसको पक्षमा तपाईँले संसदमा बोल्ने
होइन। यसो छ, अब तपाईँ मान्छे मऱ्यो भने संसदमा बोल्नुहुन्छ कि बोल्नुपर्छ कि पर्दैन?
होइन? पर्छ, तर त्यहाँ तपाईँले एकपक्षीय रूपमा बोल्दै हुनुहुन्छ नि त, कि त्यो केटी पक्षको गल्ती हो भनेर बोल्दै हुनुहुन्छ नि त।
होइन, यसो हो, उसले त आउनुहोस् मलाई लिन आउनुहोस् भनेपछि त केटो त्यो लकडाउनको बेलामा एक्लै जाने कुरा भएन, किनभने 2-3 पटक परिवारका सदस्यहरूले पनि उसलाई आक्रमण गरिरहेका छन्। पुलिस चौकीमा 1 वर्षपछि विवाह गर्ने भनेर, उमेर पुगेपछि बिहा गर्ने भनेर दुइटै पक्षको सहमति पनि भएको छ।
ए, त्यहाँसम्मको स्टोरी थाहा छ।
होइन होइन, अब त्यो त बाहिर सबै कुरा आइसक्यो नि। त्यसैले एउटा कुरा के पनि हो भने अब यसलाई चाहिँ विशेष गरी सरकारले सत्य तथ्य घटनालाई बाहिर ल्याएर दोषीलाई कारवाही गर्यो भने यो घटनाबाट पनि भोलिका दिनमा यस्ता घटनाहरू नघट्ने, छिटो गर्नु
तर फास्ट गर्नु पर्यो। फास्ट भयो भने चाहिँ यो थामथाम धुमधुम हुन्छ, भएन भने यसले जातीय रङको
होइन। अहिले तपाईँलाई भन्छु, तपाईँहरूले यस्तो कुरामा चाहिँ एकदम सेन्सिटिभ भएर जातीय रङ लिनुपर्छ भन्ने कुरा म आज पनि छैन, भोलि पनि रहँदैन। किनभने जातीय विभेद गर्यो
तपाईँ हुनुहुन्न तर लिन सक्ने सम्भावना बढ्छ क्या।
होइन, त्यो सक्छ भने त्यो लिनु हुँदैन भन्छु म कसैलाई पनि। किनभने कुनै एउटा बाहुनले जातीय छुवाछुतको घटना घटायो, क्षेत्रीले घटायो भने सारा बाहुन क्षेत्रीलाई गाली गर्ने कुरा त भएन नि त। सम्बन्धित जसले अपराध गर्यो त्यो अपराधीलाई सबक सिकायो भने अरूहरूले भोलि त्यसबाट कोही पनि अभिप्रेत हुने सम्भावना रहन्न कि। तर हामीले मिडियाले अथवा कुनै राजनीतिक दलले जातीय कलर दिन थाल्यो, राजनीतिक कलर दिन, अपराधी भने अपराधी हो, मान्छे मार्ने भने मान्छे मार्ने मान्छे हो, चाहे लेनदेनको कारोबार होस्, चाहे प्रेमको कुरा होस्, चाहे अरू कुराहरू हुन्, अपराधीलाई त अपराधको दर्जामा त राख्नु पऱ्यो नि त।
तपाईँको पनि पोलिटिकल हिस्ट्री होला, आफ्नै अनुभव होला। यो जातीय छुवाछुत चाहिँ प्रत्येक पटकको आन्दोलनमा तपाईँले भन्नुभयो 7 पटक हामीले संविधान बनाइसक्यौँ होइन, कानुनमा त त्यो कुरा उल्लेखित छ बुदागत रूपमा, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ कहिले पनि हुँदैन। किन हुँदैन त्यो चाहिँ?
अनि यसमा चाहिँ यो मैले एक दुईवटा कुरा भन्छु।
तपाईँको अनुभव के छ यसमा?
पहिलो कुरा के छ भने त्यो इम्प्लिमेन्टेसन गर्ने कुरामा कार्यान्वयन गर्ने तहमा चाहिँ जुन समुदायले अपराध गरेको हुन्छ त्यही समुदाय चाहिँ निर्णय निर्माता तह र निर्णायक तहमा हुन्छ। कुरा बुझ्नुभयो नि एउटा। दोस्रो कुरा, अझै पनि राज्य सत्ता हामीले डकुमेन्टमा संविधानमा लिखित रूपमा ऐन नियम कानुन संविधान बनायौँ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सकेनौँ। व्यवहार कार्यान्वयन गर्न नसकेका कारणले संविधान बनाएको छ, अर्को फ्याँकेका छौँ, बनाउँछौँ फ्याँक्छौँ, कहीँ न कहीँ संविधान त्यो व्यवहारमा हाम्रो इरर भएको हुनाले, नभए बेलायतमा संविधानै छैन, तर त्यो मान्छे त्यहाँ त्यो देशका जनताले
होइन सर, शब्द त आफैमा निर्जीव हुन्छ नि, त्यसलाई त व्यक्तिले चलाउँछ नि।
हो। त्यसैले मैले भने कि तपाईँलाई के भन्यो भने व्यवहारमा चाहिँ हामीले कार्यान्वयन तहमा चाहिँ राज्य सत्तामा बसेका मान्छेले गर्नु। अर्को कुरा मैले तपाईँलाई अघि महत्त्वपूर्ण कुरा के भन्यो भने निर्णायक तहमा तपाईँलाई त्यहाँ अनुसन्धान अधिकृत को हुन्छ, डिएसपीको नेतृत्वमा होला, भोलि इन्सपेक्टर होला, त्यो कुनै पनि ठाउँमा एकजना दलितको मान्छे त कहीँ पनि हुँदैन।
त्यो चाहिँ
फैसला दिने न्यायाधीश हुन्छ दलितको? हुँदैन। भोलि मुद्दा फैसला कहीँ न कहीँ आफ्नो समुदायका प्रतिको भित्रमा सामिप्यता त हुन्छ नै, अनि त्यो मुद्दा कमजोर बनाउने, फैसला गर्ने न्यायाधीश पनि त्यही, जातीय छुवाछुत हेर्ने अब जिल्ला प्रहरीको अब के अरे मुद्दा दायर गर्ने प्रहरी प्रशासन पनि त्यही, फैसला गर्ने प्रमुख जिल्ला अधिकारी पनि त्यही समुदायको भएपछि त ऊ त खालि अपराधीहरूको त कहीँ न कहीँ सामिप्यता हुन्छ कि। हामी त के भन्छौँ भने हामीले यो संविधान बन्ने बेला पनि के भनेका हौँ भने यो जातीय विभेद, महिला हिंसा होइन, अपहरण जस्ता घटना जघन्य अपराध छन्, बलात्कार जस्ता घटनाका छुट्टै बेन्च बनायो भने त्यो बेन्च पनि कि महिलाको कि दलितहरूको बनाउनुपर्छ देशैभरि। त्यो बनायो भने त्यसका निम्ति उनीहरूले नै अनुसन्धान गर्छन्। हामीले दलित आयोगलाई पनि त्यही भनेका हौँ, दलित आयोगलाई मुद्दा दायर गर्ने पनि अधिकार दिउँ, बहस गर्ने अधिकार पनि दिउँ, अनुसन्धान गर्ने अधिकार पनि दिउँ भने तर राज्य सत्ताले मानेन। किनभने कुनै न कुनै रूपले त्यो समुदायका मानिसहरूको त्यसमा वर्चस्व भइसकेपछि कहीँ न कहीँ सामिप्यता त हुन्छ नि, आफ्नै समुदायका मानिसलाई त अलिकति भए पनि फसाउने, त्यसलाई
तपाईँले जुन कुरा गर्नुभयो नि, जातीय साम्यता हुन्छ भन्ने खालको कुरा गर्नुभयो, त्यो दलितहरूमा पनि होला।
किन नहुने
त्यसो भए त्यो आयोग बनाउनुको पनि के अर्थ रह्यो त?
होइन। मैले भन्न खोजेको कुरो के भने उनीहरूले आफूलाई परेको अन्यायका बारेमा त निष्पक्ष रूपमा त अगाडि बढाउन पायो नि त आफ्नो त। त्यसलाई राज्यलाई लायो भने त्यसलाई पनि मिश्रित बनाउन सकिन्छ नि त, दलितहरूको बहुमत रहने गरी। भोलि जसो संसदीय समितिको कुरा गरेका छौँ हामीले, त्यो संसदीय समिति बन्दै गर्दाखेरि सत्तापक्ष भन्दा पनि प्रतिपक्षको बनाउनु पर्यो, प्रतिपक्ष भन्दा पनि त्यो कम्युनिटीका मान्छेको बहुमत हुने गरी बनाउनु पर्यो। हो
समग्रमा गृहमन्त्रीको निर्मला पन्तको प्रस्तुति तपाईँले हेरिसक्नु भएको छ। यो घटनामा चाहिँ के हुन्छ तपाईँ भन्नुहोस् त, तपाईँलाई
होइन? म चाहिँ अब अहिले नै गृहमन्त्रीले चाहिँ यो घटनालाई सिरियस रूपमा लिनु भएको छैन र उहाँले चाहिँ यो घटनालाई पनि त्यस्तै गर्नुपर्छ भन्ने कुरा विश्वास छैन। तर अब त्यो जिल्लाको राजनीतिक नेतृत्व जुन पार्टीसँग वडा अध्यक्ष जोडिनु भएको छ त्यो पार्टीका नेता र त्यहाँका जनप्रतिनिधिलाई अब डाइभर्ट गर्न खोज्यो भने चाहिँ अब यो घटना पनि एकदम भोलि यो घटनाले पनि ठुलो रूप लिन्छ।
तपाईँ बझाङ जिल्लाको यो घटना रुकुमको हो होइन, रुकुमको पोलिटिकल उच्च तहमा चाहिँ तपाईँको अपडेट के छ, कसको वर्चस्व छ
होइन, त्यो त अब माओवादी पार्टीकै छ, पुरा पूर्व माओवादीको, अहिलेको नेकपाको।
जातीय रूपमा?
अब जातीय रूपमा त त्यहाँ जनजातिहरू बढी छन्, जनजाति भनेको मगरहरू बढी छन् होइन, मगरहरूको बाहुल्यता छ। अब त्यहाँको जनप्रतिनिधि पूर्व गृहमन्त्री जनार्दन शर्मा कुरा तपाईँले अघि नै गरिहाल्नुभयो। तपाईँले अब आजै भोलि नै धेरै कुराहरू भोलि पर्सिदेखि नै यो घटना कसरी जाँदैछ भनेर धेरै कुराको सिनेरियो पोलिटिकलाइज त्यो सत्तासीन पार्टीहरूले कसरी गरे, त्यहाँका नागरिक समाज बुद्धिजीवीहरूले कसरी गरे, कसरी त्यो घटनालाई अगाडि लिन जाँदै हुनुहुन्छ भन्ने कुरा एक दुई दिनपछि आइहाल्छ। अहिले नै त्यसका बारेमा सबै कुरा यसो हुन्छ भनेर एजम्सन
होइन, पछिल्लो समय तपाईँ संसदमा धेरै आक्रामक तरिकाले प्रस्तुत हुँदै हुनुहुन्छ होइन?
होइन। पछिल्लो तपाईँले अहिले त यसो त्यो कुरा चाहिँ यो प्रश्न चाहिँ तपाईँले डिलिट गरिहाल्नुहोस्।
अब यो घटनाले हजुर,
म त्यो आक्रामक ढङ्गले संसदमा प्रस्तुत भएको होइन। तपाईँहरू के भन्नुहुन्छ भने संसदमा प्रतिपक्ष नै छैन, प्रतिपक्ष शून्य भयो, प्रतिपक्षले काम गर्न सकेन भन्ने त्यो भन्नु होइन।
होइन, बल्ल मैले तपाईँलाई विरोध गरेँ होइन, हामी खुसी नै छौँ।
मैले मेरो यो संसदको मेरो कार्यकाल सुरु हुने बित्तिकै अब तपाईँहरूसँगको सामिप्यता, तपाईँहरूसँगको मिडियासँग सामिप्यता नै होला होइन।
हजुर हजुर हजुर।
सुरुदेखि नै हामीले यत्तिको संसदमा भूमिका जहिले अहिले गरिरहेका छौँ, हरेक इस्युमा हामीले गरेका छौँ, चाहे वाइट बडीको, चाहे सुनकाण्डको, चाहे निर्मला पन्तको होइन, हरेक काण्डको, चाहे अब के अरे हामीले बालुवाटार काण्डको, सबै काण्डमा चाहिँ हामीले प्रतिपक्षले सकारात्मक ढङ्गले सरकारलाई सही ठाउँमा ल्याउनका निम्ति प्रतिपक्षको भूमिका नै त्यही हो
सुन काण्डको वास्तविकता अलिकति म तपाईँलाई अपडेट गराउँ ल। एउटा टिम थियो सुन बेच्ने, त्यो टिमलाई हटाएर अर्को टिम खडा गरेर फेरि सुन तस्करी त भइरहेछ त, खोइ त बोल्नु न, बुझ्नु भएन कुरा।
होइन। अब त्यो मैले बुझिसकेँ। अब यो तपाईँलाई सूचना रहेछ, यो सूचना मैले आज नयाँ पाएँ।
मेरो प्रश्न मलाई सूचना रहेछ, तपाईँलाई थियो, तपाईँले बोल्नु भएको थिएन, मैले बोलेँ नि।
होइन, मलाई यो विषयमा होइन, यो सूचना छैन नयाँ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मलाई थियो अरे, त्यसरी मलाई टार्गेट नगर्नु।
होइन, तपाईँले अहिले भन्दै हुनुहुन्छ, मैले त पुरानै सुनकाण्डका दोषीहरूलाई कारबाही भएन भनिरहेको छु।
कहाँ तपाईँ पुरानो पाठ्य पुस्तकमा अड्किरहनु भएको छ? त्यो जुन कारबाही भएको थियो नि, त्यो अहिलेको गृहमन्त्रीको टिमभित्र नपरेकोलाई कारबाही भएको, यिनको टिमभित्रकोले त काम गरिरहेछ त, त्यसको विरुद्धमा बोल्नुहोस् भनेर तपाईँलाई जानकारी दिएँ मैले।
होइन, अब त्यो त तपाईँहरूले, हामीले पनि तपाईँहरू मार्फतै बोल्ने हो, तपाईँहरूले बोलिहाल्नुभयो, राम्रो भयो, फेरि बोलाउन केही छैन।
होइन त, हेर्नुहोस्, जुन जसको पक्राउ हुन्छ, जसको न्युज फ्रन्ट पेजमा छापिन्छ नि कान्तिपुर नयाँ पत्रिकामा, त्यसकै बारेमा बोलिराख्नुभन्दा पनि नयाँ चिज दिनुहोस् भनेको मैले चाहिँ क्या।
ठिक छ, अब यो होइन ठिक छ।
हरेक चिज भइराखेको छ नि यहाँ त।
अब अहिले चाहिँ यही के अरे यो चौरझारी घटनाकै बारेमा तपाईँ हामी केन्द्रबिन्दुमा राखौँ। यसपछिको महत्त्वपूर्ण इस्युहरू तपाईँहरूले भने जस्ता नयाँ नयाँ इस्युहरू पनि घट्दै जान्छन्। अब अहिले कोभिड-19को
अहिले मैले यो सुनको बारेमा भनेको कुरा कतिको बिज्यो तपाईँलाई?
होइन, अब राज्यकै, अब तपाईँले भन्नु राज्यकै संलग्नता यस्ता किसिमका घटनाहरू घट्छन् भने त त्यो कुरा राम्रो कुरा भएन नि त। हामीले त आफूसँग भएको सूचना, आफ्नो अध्ययन होइन, बाहिरका कुराहरू न संसदमा जनताको जनप्रतिनिधिको कामै त्यो हो नि। संसद मार्फत सरकारलाई सजग गराउने, सरकारलाई सही ट्र्याकमा हिँडाउने, सरकार गलत बाटोमा हिँड्न थाल्यो, लोकतान्त्रिक पद्धति मान्य मूल्य र संसदीय मूल्य मान्यतालाई कुल्चेर हिँड्न थाल्यो, जनताप्रति उत्तरदायी हुन छोड्यो भने हामीले संसदमा बोल्ने।
संविधानमा त के व्यवस्था छ भने नि स्नेही सर, उमेर पुगेको केटा वा केटीले जुनसुकै जातिसँग पनि विवाह हुन सक्छ भन्ने संविधानमा त लिखित छ नि, तर त्यो व्यावहारिक रूपमा गर्दाखेरि त मान्छे गायब भयो। तपाईँले भनेको त्यो भेरी नदी गहिरो छ, कहाँ पर्यो कहाँ पर्यो, मान्छे हराउँदो रहेछ नि त होइन?
होइन, अहिलेसम्म 3 जना मान्छेको लास पाएको छैन
व्यावहारिक रूपमा चाहिँ मान्छे हराउँदो रहेछ, मान्छे गायब हुँदो रहेछ नि त।
हो। त्यसैले दुई तिनवटा कुरा छन् तपाईँहरूलाई भनौँ। अब यो मैले अघि नै भने, फेरि यो कुरालाई रिपिट गरे जस्तो हुन्छ।
हजुर।
अब यो घटनालाई अब भोलि पनि संसद छ, सरकारले कसरी लिएर जान्छ। अब सभामुखको नेतृत्वमा सिङ्गो संसद छ, उहाँ सिङ्गो संसदको नेता हो। अब यस एउटा संसदको नेता चुनिएर प्रधानमन्त्री बन्छ, अर्को संसदको नेता चुनिएर त्यो संसदको नेतृत्व गर्छ सभामुख। अब सिङ्गो संसदले कसरी लिएर जान्छ, सरकारले कसरी लिएर जान्छ भन्ने कुरा पनि यसमा कुन किसिमको सजाय हुन्छ, के हुन्छ भन्ने कुरा संविधानमा के लेखेको छ, संविधानमा लेखिएको कुरा पालना नभएर, ऐनमा लेखेको कुरा पालना नभएर न आज पार्लियामेन्टमा यस्तो हङ्गामा भयो, नभए त हुँदै हुन्थेन नि होइन। प्रेम भयो, दुईपटक के अरे प्रेम भयो, प्रेम भएर बोलायो गयो, सिधा केटीलाई लिएर आउनु दिएको भए त्यो घटना हुँदै हुन्थेन। किनभने जातीयका
लिएर त लभ म्यारेजमा कसले आफ्नो छोरी अन्माएर दिन्छ अरे? त्यो त चातुर्यता प्रयोग गर्नुपर्छ नि।
होइन, त्यो त अब जातीयता कारण पनि त्यहाँ अब दलितलाई प्रयोग हुने अपशब्दहरू प्रयोग भएका छन्। केटीको आमाले गाउँका मान्छेलाई हारगुहार गरेको छ, ऊ पनि आफू सुरक्षित हुनु पऱ्यो नि, दुईपटक घटना घटिसकेको छ, सुरक्षितका लागि लिएर गयो होला नि त। ल उसले चाहिँ अब केटीलाई जन्ती नै लिएर गयो भने पनि त मार्नु त राम्रो कुरा होइन नि त, हत्या गर्नु राम्रो कुरा हो
राजनीतिमा सांसद खरिद बिक्री गोप्य रूपमा हुनुपर्छ। बाहिर आयो भने अस्तिको हेर्नु पनि यादवजीको काण्ड त्यस्तै हुन्छ। लभ म्यारेजमा पनि गोप्य तरिकाले गएको भए गएको गएकै हुन्थ्यो। यो बाहिर स्टाइल भयो अलिकति बढी स्टाइल।
होइन। अब कोही त खुलमखुल्ला गर्ने पनि हुन्छ नि, त्यो त साहस गर्यो उसले, साहस पनि गर्यो, प्रेमका निम्ति शहादत प्राप्त पनि गर्यो
हजुर होइन, तर मैले एउटा युवाको हिसाबले पनि मैले सोच्दाखेरि लभ म्यारेजै गर्ने थियो भने गोप्य तरिकाले गर्नुपर्छ नि, कहाँ 18 जना केटी
होइन। उसले चाहिँ मेरो अन्त्य बिहा गराइदिँदैछन्, म घरमा अप्ठ्यारो पर्यो, मलाई बिहा गर्न लिन आऊ भनेपछि जानु पऱ्यो नि त
अगाडिबाट थोरै जाने हो त यस्तो कुरामा, यो त पछाडिबाट जानु पर्थ्यो नि त। तर खैर तपाईँहरूले इस्यु पाउनु भएको छ, यसलाई
होइन। इस्यु पायो नभन्नुहोस् न, इस्यु पाउनका निम्ति यो घटना घटेको त होइन नि त, त्यस्तो त भन्नु
पाइ इस्यु घटना घटिसकेपछि इस्यु बन्यो नि त
होइन। इस्यु बन्यो, जनताको इस्यु बोल्ने हो नि प्रतिपक्षले, सत्तापक्षको सांसदहरूले पनि बोल्नु भएको छ नि।
होइन? तपाईँले किन बोल्दै हुनुहुन्छ भनेर मेरो प्रश्न त्यो हो।
के यो घटना नघटेको भए होइन, यहाँ सुन्नु, यो घटना नघटेको भएदेखि
त्यहाँ यदि ठकुरीको हातबाट, मल्लको हातबाट बाहुन मरेको भए यो इस्यु यति साह्रो चर्किँदैन थियो। त्यहाँ मिन सरले बोल्दै हुनुहुन्न थियो, तपाईँले बोल्नुहुन्न थियो, अर्कोले बोल्दैन थियो।
होइन, अरूमा पनि प्रेम विवाहमा यसरी मृत्यु भयो भने बोलिन्थ्यो, किन बोल्दैन थियो? बोलिन्थ्यो नि, के नभएका हुन् र? निर्मला पन्त के अरे तपाईँले भोलि निर्मला पन्त बाहुनी भएको, बाहुनको समुदायको भएको हुनाले यत्रो ठुलो घटना घट्यो, यत्रो ठुलो सारा संसार अन्तरा
होइन, त्यसलाई होइन, त्यतिखेर त कङ्ग्रेसमा इस्यु केही पनि थिएन, खाली थियो, ठ्याक्कै त्यो बेलामा पुस गरेको नि कङ्ग्रेसले।
होइन, त्यस्तो होइन, त्यसलाई अलि तपाईँले त्यसरी लिनुभएको हो।
हुन्छ सर, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।